तर अझै पनि त्यो बच्चालाई भनौँ न, म कुनै मिडियाबाजी त गर्न खोजिरहेको होइन, त्यो बच्चालाई मैले जानेको, मैले बुझेको, मैले चिनेको सङ्घ संस्थामा यदि कसैले पढाउन सकेन, उसले खुवाउन सकेन भने त्यो कुरामा अझै पनि प्रकाश मानव सेवाको तर्फबाट हेमराज भुजेललाई अहिले हामीले राखिराखेका छौँ। अहिले 6 महिना भयो हेमराज भुजेललाई महिनाको 25,000 तिरेर मैले आश्रममा राखिदिएको छु। त्यस्तै व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ। हामीले एउटा त्यो बच्चालाई पढाउनलाई राख्नलाई कुनै आइतबार छैन। अझै पनि उसको बाबाले हुन त मलाई अहिलेसम्म कल गरेको छैन, एक दिन गरेको थियो, गुरुबा सरी भन्नुभएको थियो, तर त्यो सरीले मान्दिनँ म चाहिँ, किनभने म फेरि अलिकति अर्कै प्रवृत्तिको मान्छे। तर त्यो सचिन परियारलाई जतिजनाले म भाटा आएर दया धर्मले कसैले 500, कसैले 1000, कसैले 200, कसैले 100, अरू बिरामीलाई उठाएको पैसा पनि मैले सचिन परियारलाई लगेर दिएँ होइन। मैले त भगवान् भोलेनाथको कसम त्यस्तो बच्चाको त्यस्तो दिनदुखीको यदि 1 रुपियाँ खान परेछ भने पनि कुनै जन्म लिन नपाऊँ क्या। तर मलाई कुनै चिजमा लोभ छैन। मलाई एउटा के थाहा थियो भने त्यो बच्चाले उज्जवल भविष्य पाओस्, राम्रो होस् भनेको। आज त मैती देवीतिर कता माग्दै माग्दै बाटोमा 10 रुपियाँ 5 रुपियाँ भनेर माग्दै हिँडेको देखियो अरे। त्यहाँपछि स्थानीय त्यहाँका आमा बुबाहरूले हाम्रो शर्मिला वाइबाजीलाई कल गरेर बोलाइदिनु भएछ। शर्मिलाजीले भोजराज साबा सहितको सब टिम उहाँ लिएर जानुभएछ। भोजराजजीलाई पनि धेरै उद्धार गर्नुभएको हो, तर भोजराजज्यूलाई पनि बिचमा नराम्रो बनायो होइन। अनि हामीले राम्रो गरे पनि उहाँले हामीलाई नराम्रो भन्नुहुन्छ। नराम्रो ठाउँमा त अब हामी राम्रो गरेर नराम्रो खानको लागि त हामी जाँदै जान्नौँ। र त्यो बच्चाको लागि अझै पनि हाम्रो मानव सेवाबाट गर्ने सेवाहरू यथावत छँदैछ। तर के भन्न चाहन्छु भने उसको बच्चालाई मैले ऊ भाइरल नहुँदै सचिन परियार बालगायक भनेर नचिन्दै पोखराको बस पार्कभन्दा यताभित्र त्यहाँ के हो टोल रहेछ, त्यो टोलभित्र बस्नु हुँदो रहेछ। त्यहाँ गएर त्यो बच्चालाई त्यतिखेर पनि मैले 7-8 हजार रुपियाँ सहयोग गरेको थिएँ क्या।
त्योभन्दा पहिले नै सहयोग गरिसक्नु भएको थियो।
एकदम त्यसको बुवा मम्मीलाई थाहा छ, तर बुवाले त ढाँट्दा थियो होइन, तर उसको मम्मीलाई थाहा छ। म मुक्तिनाथ गएको थिएँ, मुक्तिनाथ जाने बेलामा त्यो बच्चालाई त्यहाँ भेटेको कारणले गर्दा त्यतिखेर त्यो बच्चा त्यतिखेर पनि त्यतैतिर बिचरा है माग्दै माग्दै हिँडिरहेको होइन, कस्तो जसलाई भेटे पनि फोटो खिच्नलाई पैसा दिनुहोस् भन्ने होइन। त्यो परिस्तमा देख्दाखेरि पनि प्रकाश भुजेलले त्यतिखेर पनि 8-9 हजार सहयोग गरेको। त्यहाँपछि टिचिङको हस्पिटल त्यस्तो त कतिचोटि बारम्बार गरेँ, तर बिचमा मलाई नै कस्तो नराम्रो भनेपछि दुःख लाग्छ नि त्यो बच्चाको लागि। हामीले बरु कसैलाई हामीले त माग्दिने हो, हामीले थपिदिने त्यो नपुगेको ठाउँमा, तर केसम्म आएर पायो भने प्रकाश भुजेलले मेरो बच्चालाई फोटो देखाएर पैसा उठाएर खाइदियो, त्यस्तो आपकाल आयो। तर प्रकाश भुजेलले ठिक छ, कुन मान्छेले सचिन परियारलाई लाखौँ रुपियाँ दिएको छ र प्रकाश भुजेलले दिएन भन्ने आओस् न, म होइन त्यसको भगेदर म बन्ने छु। तर मैले त होइन अरूलाई उठाएको बिरामीको पैसा पनि लगेर दिएँ होइन। प्रकाश भुजेलले दिएको हो र भक्तजनहरूले सचिन परियारलाई भनेर दिएको पैसा ल्याएर दिया त हो नि। त्यो पैसा सायद म कसैलाई लगेर दिन्थेँ होला नि। त्यतिसम्मको अपकाल होइन। मैले त यति त्यो तेजेन्द्रज्यूको मुखबाट होइन गाली गलजहरू, उहाँको साथी पनि त्यस्तै हुनुहुँदो रहेछ एउटा, यति गाली गलज खाएँ कि होइन कतिजनाले त ठिक्क पऱ्यो प्रकाश भुजेल होइन, हिजो तेजेन्द्र परियार भन्थ्यो होइन, त्यो बाल गायक सचिन परियार भन्दै हिँड्थ्यो, अहिले देखाइदियो होइन त, ठिक्क पऱ्यो, हामीले भने हो कि होइन, खुचिङ पऱ्यो भनेर धेरैजना साथीहरूले मलाई त्यस्तो अभिव्यक्तिहरू दिनुभयो। त्यसमा खुसी भन्दा पनि अब मनैदेखिबाट मनमा सहेर बसेको छु यस्ता कुराहरू।
यति बेला तपाईँको चाहिँ तेजेन्द्र परियारले जेसुकै भने पनि सचिन परियारले त हजुरलाई मान्नुहुन्छ। उहाँले बाल गायक बिचरा चाहिँ तपाईँको नाम आउन बित्तिकै हजुरको गीत समेत गाउनुभयो उहाँले, तपाईँलाई गुरु मान्नुहुन्छ कि? त्यो बच्चाको त दोष छैन बिचरा, बच्चालाई हजुरको यसो मानसिक तनाव भएको जस्तो पनि देखिन्छ हेर्दाखेरि।
छैन छैन, मलाई जहाँसम्म लाग्छ त्यो बच्चाको आजको त्यो परिवेश, आजको त्यो ड्रेसअप, आजको त्यो हिँडाइले बच्चाले मानसिक सन्तुलन पनि घुमाउन लागिसकेको र अब बिरामी भयो भने देश तथा विदेशबाट त्यो बच्चालाई सहयोग पनि दिँदैनन्। किन दिँदैन भने बारम्बार मागेर खाने भाँडो बनी भनिसकेको छ कतिले त होइन। तर त्यो होइन, त्यो वास्तविकमा त्यो बच्चा रेलमा, त्यो बच्चा रोगी नै छ, त्यो बच्चा बिरामी नै हो। तर त्यो बच्चालाई अहिले उपचारको जरुरत भनौँ न, राम्रो हस्पिटलमा ट्रिटमेन्ट उसलाई पढाउनदेखिबाट ल्याएर भनौँ भने अहिले त्यो बालगायकले भनौँ न त्यो हाम्रो कुन गीत गाउँथ्यो एकजना भाइ थियो नि बिचरा, त्यो कलाकारले बोकेर हिँड्नु भएको थियो नि मन बिनाको भन्ने, अशोक दर्जीलाई हेर्नुहोस् त लगेर उहाँले घर बनाइदिनु भयो।
अशोक दर्जी।
अहिले हिरो भएर त्यो बच्चा हिँडेछ नि, तर आज त्यो सचिन परियार त्यतिसम्मको इन्द्रेणी जस्तो कार्यक्रम होइन, कस्तो ठुलो ठुलो कार्यक्रममा गएको बच्चा हो नि त्यो त, एउटा बाल गायकमा नाम निकालेको हो नि त। त्यो बच्चाको भनौँ भने आजको बेलामा काठमाडौँमा बढी नै नभए नि 2 तलाको 1 तलाको घर त गाउँमा भयो नि यहाँ भयो नि हुन्थ्यो नि। अझै पनि बिचरा के छ थाहा छैन। आजको त्यो लुगा लगाएर आजको कपडाले के जनायो भने त्यो बच्चा बिचरा साँच्चीकै तेजेन्द्र परियारज्यूले माग्नै पठाएको हो कि जस्तो पनि हामीलाई त्यो मनमा लाग्यो क्या। जा छोरो अब जा त भनेर पठाएको हो कि जस्तो लाग्यो। प्रहरीले नि कराउनु पऱ्यो, हाम्रो शर्मिला वाइबजीले फेरि चड्कन हान्नु पऱ्यो। जहाँसम्म लाग्छ दोलखा भीमसीमा त्यत्तिकै पसिना आएको होइन। हामीले यस्तै राम्रो चिजलाई नराम्रो देख्छौँ, अब नराम्रो चिजलाई राम्रो देख्ने समय आएको छ। त्यसैले अब यो कुरामा त्यति चासो लिन पर्नुभन्दा पनि सहयोग गर्न चाहने व्यक्तित्वहरूले चाहिँ सहयोग गरिदिन भन्छु म। अझै पनि सचिन परियारको बाउलाई होइन क्या, उसको आमालाई होइन क्या, त्यो बच्चालाई पैसा दिने होइन क्या, लगेर पढाइदिऊ, शिक्षा दिऊ, बरु कुनै आश्रममा हालेर त्यो आश्रमको पैसा तिर्दिनु, तर बाउ र आमालाई लगेर 1 लाख 2 लाख 50,000 20,000 दिनु हाम्रो गल्ती रहेछ क्या। आज त्यो सचिन परियारलाई लगेर कुनै ठाउँमा हामीले यदि राखिदिएको भए, पढाइदिएको भए सायद उसले शिक्षा पाउँथ्यो, उसले उपचार पाउँथ्यो, उसलाई दिएको पैसा होइन। मलाई त सचिनको बुवाले त के भन्थ्यो भने एक एक बिल देखाउन सक्छु प्रकाशजी भन्नुहुन्थ्यो। बेलुका 30-40 हजार दिएर आयो, भोलिपल्ट पैसा छैन भन्नुहुन्थ्यो, फेरि लगेर दियो, फेरि छैन भन्नुहुन्थ्यो, फेरि लगेर दियो, फेरि छैन। प्रकाशजी तपाईँ आउनु भएन, गुरुजी तपाईँ आउनु भएन भने त बाउ र छोरा त बिख खाएर उ त्यो कुनामा झुन्डेर मर्छौँ हामी त, तपाईँ आउनुपर्छ भन्नुभएको त्यो भिडियोमा नि कति छ।
त्यो समेत भन्नुहुन्थ्यो है
तर ती सबै उहाँले चाहिँ मलाई एकछिनको लागि फ्रेक गर्नुभयो क्या, प्रकाश भुजेलले कहाँ दिएको छ र पैसा जस्तो बनाइदिनु भयो होइन। ठिक छ, मैले त दिएको छैन, म त दिने मान्छे नै होइन, अहिलेसम्म लाखौँ अर्बौँ होइन बाँडेर सकियो होला होइन, तर प्रकाश भुजेलले अहिलेसम्म काठमाडौँमा होइन यो बाँडेको दिएको कुरा गरौँ भने त कति छ कति छ मलाई भन्न नि मन लाग्दैन। मै हुँ भन्नेले थर्काएर पहिला पहिला मलाई म भनौँ न मैले बुझेको थिइनँ काठमाडौँ सहर कस्तो थियो के थियो, बिचमा आएर म फलाना हुँ ढिस्काना हुँ, म फलाना संस्थाको हामीलाई यति लाख सहयोग गर भनेर मलाई पहिला पहिला डर धम्की त्रास गरेर लान्थ्यो भने, तर सचिन परियारलाई दिएको कुरामा चाहिँ मेरो कुनै पनि विस्मत र मनमा दुःख गुनासो छैन। त्यो बच्चाले पाएको छ, मैले दिएको चिजले उसले खाएको छ, म त्यही खुसी छु। आज त्यो परिस्थितिमा आउँदाखेरि चाहिँ अझै पनि मेरो सहयोगको भावना जागृत भएर आएको छ।
गुरुजी। अब हजुर त अलिकति एउटा समाजलाई एउटा गाइडेन्स गर्ने मान्छे हो होइन, ठ्याक्कै सचिन परियारको आमा बुवालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सचिन परियारको आमा बुवालाई म के भन्छु भने प्लिज त्यो बच्चाको लागि केही सोचिदिनुहोस्। सचिनको मम्मीलाई त म त राम्रो ठान्छु, किनकि सचिनको मम्मीसँगको चाहिँ भनौँ न बिचरा त्यो टिचिङ हस्पिटलमा मसँग उहाँसँग कुरा भएको थियो क्या, त्यतिखेर तेजेन्द्रज्यू कहाँ जानुभएको थियो मलाई थाहा छैन, तर मलाई थाहा छ कि सचिनको मम्मी त्यतिसम्म नराम्रो छैन, त्यो बच्चालाई माया गर्नुहुन्छ। तर आज कहाँ जानुभएको थियो सचिन त्यसरी हिँड्दै क्रममा? हुन त अब सचिनलाई एउटा माग्ने बानी पनि लागेको छ, त्यो म चाहिँ भन्छु कि किनकि सबैलाई भेट्न पाएन, 10 रुपियाँ दिनुहोस् 5 रुपियाँ दिनुहोस्, त्यो कसले सिकायो भन्दा बाउ आमाले सिकाएको नि होइन, तर त्यो बच्चालाई पैसा दिने बानी चाहिँ हामीले लगाएको हौँ नि। ल 50 रुपियाँ दिन्छौँ एउटा भिडियो खिच्यौँ न, ल 100 रुपियाँ दिन्छु एउटा भिडियोमा नाच्देऊ न सचिन, चक्लेट दिन्छु सचिन, एकचोटि तिमीले चाहिँ बुवालाई गाली गरिदेऊ आमालाई गाली गरिदेऊ। सिकाउने चाहिँ यो समाज हो। यो समाजलाई म के भन्न चाहन्छु भने अरूको चरित्र हत्या गरेर तपाईँलाई भ्युज कमाउने, तपाईँलाई डलर कमाउने खेती नगरिदिनुहोस्। त्यो बच्चाको लागि साँच्चीकै मानवता मनभित्र दर हरी छ, मनभित्र दया छ भने लौ त अब कुन चाहिँ मान्छेले त्यो बच्चालाई लगेर राख्छ, बरु प्रकाश भुजेललाई पनि बोलाउनुहोस्, त्यो चिजमा म पनि सहयोग गर्न तयार छु। प्रकाश मानव सेवा सिङ्गो टिम तयार छ। अबको सचिन परियारलाई अबको दिनहरूमा हामीले राम्रो भएको देख्ने चाहने जतिले मलाई नै बोलाउनुहोस् यो कार्यमा।
गुरुजी अब जाँदा जाँदै के यो धर्म संस्कृति समाजसेवा के जस्तो लाग्छ यहाँलाई छोटो?
धर्म समाजसेवा भनेको एउटा केही होइन, यो मलाई चाहिँ कहाँ केसम्म लाग्छ भने धर्म भनेको अब हामीले यो गरेको कामको चाहिँ पहिचान हो होइन। समाजसेवा भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ समाजसेवा भनेको चाहिँ एउटा समाजमा हामी बसेपछि समाजसेवा हामीले गर्नै पर्छ।
किनकि हामी समाजसँग केही बस्नै हुन्न, हामी टाढा बस्नुपर्छ। होइन भने समाजमा बसेर समाज सेवा गर्नु भनेको चाहिँ त्यो नै तपाईँको पहिचान हो, त्यो नै तपाईँको योगदान हो, त्यो नै तपाईँको चाहिँ मान्यता, तपाईँलाई समाजले मान्ने एउटा भनौँ न काम, तपाईँको कार्य देखेर, तपाईँले बोलेको आवाजलाई देखेर समाजले चाहिँ ताली पड्काउने हो। समाज के सम्झ भने आज म मैती देवीबाट आज 7 गते सोमबारको दिन पशुपतिमा कत्रो कत्रो भिड लागेको छ। आज म यो मेरो लगाएको ब्याज लगभग 1,40,000को ब्याज, यो सुनको हो, अरूले चाहिँ पित्तल देख्ला, त्यो खस्यो। त्यो भिडमा मेरो चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेल, त्यहाँपछि तपाईँको ज्ञानेन्द्र साईज्यू, पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू, हामी चाहिँ यस्तो बोर्ड समाउँदा समाउँदा एकजना भाइले चाहिँ मलाई स्वाट्ट कुमले ठेलेर यो झारिदिनु भयो, मेरो त्यहाँ झऱ्यो। अध्यक्षज्यूहरू भित्र पुगिसक्नुभएछ, म खोज्दैको हैरान भएँ। अनि भेटेँ मैले पछि जाँदाखेरि पशुपति जस्तो ठाउँ, पवित्र धार्मिक स्थल, जो कोही 3.25 करोडको एउटा मुटु हो नि त पशुपति भने होइन, त्यहाँभित्र चाहिँ पनि 2 नम्बरी चल्दो रहेछ क्या।
त्यस्तो छ है त्यहाँ पनि।
2 नम्बरी चल्दो रहेछ। के चल्दो रहेछ भने त्यहाँको स्वयंसेवकको ज्याकेट भिरेको मान्छे हुन्छ नि, टपक्क टिप्ने, भित्र लाने, बाहिर ल्याउने, 500 लिने, 200 लिने, 300 लिने विदेशीलाई क्या। अनि सबै संस्था त्यहाँ छैन, एउटा संस्था फटा संस्था त्यहाँभित्र छ क्या। पशुपति विकास कोषले मध्यनजर राख्नुपर्छ। त्यहाँको नेपाल प्रहरी के को लागि, त्यहाँको सशस्त्र प्रहरी के को लागि, त्यहाँको पशुपति विकास कोष के को लागि त त्यहाँको सुरक्षा दिनको लागि हो। स्वयंसेवकको काम भनेको त त्यहाँ भिड मिलाउने हो नि त, मन्दिरभित्र मान्छे तानेर लाने काम होइन।
त्यस्तो देख्नुभयो आज
आज मलाई त्यही गरियो, त्यहाँभित्रबाट एउटा स्वयंसेवकले प्रकाश भुजेललाई मन्दिरभित्र छिराउने प्रयास गरियो, अर्को स्वयंसेवकले प्रकाश भुजेललाई आउन नदिनुहोस्, रोक्नुहोस् है।
तपाईँ जतिको मान्छेलाई
पशुपतिनाथको मन्दिरभित्र यो त राष्ट्रिय मिडियामा चाहिँ भोलि नाम आउला भन्ने कुरो मात्र हो क्या। प्रकाश भुजेललाई बन्देश पस्का आज पशुपति विकास कोषको अध्यक्ष सचिव मेरो आफ्नै साथी मिलन थापाज्यू, उहाँप्रति म सलाम गर्छु किनकि उहाँ राम्रो मान्छे हो। तर मिलन थापाज्यूलाई नि थाहा छैन कि त्यहाँ भ्रष्टाचारी र चोर फटाहरू छन्। अस्ति नैतिर त्यो बाक्सा हरायो भन्थ्यो नि, तामाको बाक्सा, पूर्व पश्चिमको उत्तर दक्षिणमा राखेको तामाको बाक्सा हरायो भन्थ्यो नि, त्यही फटाहरू हुन् ती।
एकदम
एउटा यस्तो संस्था बसेका छन् त्यहाँभित्र जुत्ता चप्पल पनि चोर्न लाउने, अलि महँगो जुत्ता चप्पल विदेशीको बाहिर फुकाल्न लाउँछ, उनीहरूले चोरेर बोरामा हालेर लिएर जान्छन् अनि बेच्ने उनीहरूकै संस्थाको मान्छे हुन्। ओके टोके पनि भिरेर बसेका छन् अझ टक्क टक्क जाकेट पहेँलो जाकेट लाएर होइन, टक्क ए यता बस उता बस, ए जुत्ता फुकाल, ए कहाँ जानु लाग्छ त, यताबाट छिर। कस्तो शब्द हेर्नुहोस् त, श्रद्धालु भक्तजनहरूलाई त्यहाँ त भगवान् परात्मा ईश्वरको नमस्कार गर्न आएको नि, यता छिर उता जा, ए के अरे, यो शब्दले पशुपतिनाथको बेइज्जत गरिरहेछ। आज मैले भर्खरै मिलन थापाज्यूलाई भर्खरै फोन गरेको, भर्खरै यस्तो यस्तो भयो, यो कुरामा तपाईँले चाँडोभन्दा चाँडो कारवाही गर्ने कि भोलि यो कुरा मैले मिडिया भरि उठाउँ भन्दाखेरि मैले भनेको छु पशुपति विकास कोषलाई दिउँ न त्यहाँभित्रको, अनि त्यहाँपछि नेपाल प्रहरी हुनुहुन्छ नि, नेपाल प्रहरी भएपछि त्यहाँ चाहिँ सशस्त्र प्रहरी छ नि, ती सबै प्रहरीलाई दिउँ न त्यहाँको जिम्मा। होइन स्वयंसेवक भने बाहिरको भिड मिलाउने राम्रो स्वयंसेवकलाई छानेर राख्नुहोस्। त्यहाँ यस्तो नाम भनेको यस्तो त्यो समाजमा पनि घृणित काम गर्ने क्या, पशुपतिको फोटो राखेर फलाना म चाहिँ यो सङ्घको चाहिँ अध्यक्ष हुँ भन्ने, ऊ काम अराउने 10-15 जना ती बिचरा ती भाइ बहिनीहरूलाई बोलाएर ल्याउने, फलानालाई लैजाइ यो मेरो मान्छे यसो कोट्याइदिने, अनि बाहिर आउने 500 1000 2000। पशुपतिनाथभित्र यो भएको आज प्रकाश भुजेललाई यो दुर्व्यवहारमा मलाई त्यो दिएको होइन यातना। म आधी घन्टा त्यो गेटमा बसेँ, त्यहाँको अध्यक्षज्यूहरूले प्रकाश भुजेललाई भित्र हाल भन्ने, उहाँहरू हुँदैन, गुरुजी गइसक्यो केलाई राख्ने, यस्तो कुरा गर्दा सनातन धर्म हिन्दू धर्मको पहिचान र मुद्दा उठाएर प्रकाश भुजेल हिँडेको छ क्या। म किन प्रकाश भुजेलले चाह्यो भने प्रकाश भुजेलले ल पशुपतिनाथ महादेव भगवान्बाट सबैजना आउँ आउँ भनेर आज श्रद्धालु भक्तजनहरू सबै आएका छन्, आज गुरुजनहरूले गर्दा पो आएछन्। तर आज अपहेलनाको कारणले गर्दा पशुपतिनाथको विकास कोषमा भोलि म जाँदैछु। यो विषयमा के प्रकाश भुजेललाई कसैले छिर्न नदिएको, कोन त्यो व्यक्ति? एउटा संस्थाले प्रकाश भुजेललाई रोक्छ भने मेरो संस्थाले नि म रोक्न पाउँछु कि पाउँदिनँ? म पनि 50 जना मेरो टिमहरू लगेर भोलि पशुपतिनाथको भित्रै राखिदिन्छु। ल पशुपतिनाथको पशुपति विकास कोषले दिने कि नदिने अबदेखि मेरो टिमलाई पनि, मेरो पनि अन्तर्राष्ट्रिय मान्यता भएको छन्। मेरो त नेपालमा नेपाल सरकारले पनि प्रकाश मानव सेवालाई त रेस्क्यु टिमलाई त एकदम सलाम गरेर चाहिँ प्रमाणपत्र दिएको हाम्रो टिम। त्यहाँ 50 जना भोलिबाट म हाल्छु।
त्यहाँभित्र 25 जना राख्नु पऱ्यो, बाहिर 25 जना राख्नु पऱ्यो, अनि हामी गर्छौँ त्यहाँको काम।
त विषयवस्तु त यहाँ प्रकाश भुजेलको अवहेलना मात्रै होइन नि त, यो त अन्तर्राष्ट्रिय हिसाबमा नेपालको बेइज्जत भयो नि त।
नेपालको बेइज्जत भन्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, पशुपतिनाथमा यही तरिकाले हो भने कुनै पनि विदेशीहरू आउँदैनन्। हेर्नुहोस्, हेरिराख्नुहोस्, यो त दैनिक सोमबारको शिवरात्रिको दिनमा जानुहोस् न, यस्तो गाली गलौज गर्छ ए भगवान्, त्यो सुन्न सकिँदैन।
यो त दैनिक भइराखेको छ।
स्वयंसेवकको ज्याकेट लगाएको छ, मुखमा आएको त्यो नराम्रो बोली क्या, त्यो नराम्रो बोली तपाईँहरूले सुन्यो भने तपाईँहरू अचम्म। कहिलेकाहीँ क्यामेरा लिएर त्यहाँभित्र जान खोज्नुहोस्, यस्तो नमिठो वचन हान्छ होइन। त्यो टोली नै एउटा टोली नै छ क्या, त्यसलाई लगभग 20 जनाको टोली छ तिनीहरू, अनि केटी मान्छे पनि छ 3-4 जना, यस्तो गाली गलौज गरिदिन्छ कि होइन। तर म त्यो मुखमा आउनु नआउने त्यो विदेशीलाई त अझ विदेशीलाई धोती सोती होइन सिधै ए बाप धोती उतर, त्यही विदेशी आएर आज चाहिँ पशुपतिनाथको चाहिँ ऊ भइरहेछ क्या, त्यो चर्चा भइरहेछ। इन्डियन नआएस् त खान पनि पाउँदैन, नेपालीले त दिन पऱ्यो नि पैसा, कसले दिन्छ नेपालीले? 2 रुपियाँ 3 रुपियाँ, इन्डियनको भारू 160 रुपियाँ ल्याएर चढाइदिन्छ। अनि 1000-1500को देख्यो भने अब आऊ आऊ भैया इधर ढोको ल र शिलामा ढोकाइदिने, अलिक पैसा छैन त्यो थालीतिर पनि भक्। धर्ममा यो छ, यो कुरामा सबैले एकचोटि पशुपतिनाथमा पनि गएर विचार गरिदिनुहोस्। म त केही भन्दिनँ, मैले देखेको कुरा र मैले भोगेको कुरा आज पशुपतिनाथमा, म पशुपतिनाथको कुनै विरोध गरेको होइन। त्यहाँ यस्तो यस्तो व्यक्ति छ, सङ्घ संस्था भनेर बसेको मान्छेले मुख छाड्ने, दुई नम्बरी गर्ने, एकजना मान्छेलाई 500 लिएको मैले देखाएको छु मेरै आँखाले। ल मेरै आँखाले।
अब यो धेरै ठाउँमा विकृति छ होइन, अब हामी अन्तमा छौँ।
हजुर,
यो विकृति विरुद्ध लड्नको लागि यहाँ ठुलो शक्ति चाहिन्छ,
शक्ति त अब यस्तै अब हाम्रै शर्मिलाजीहरू जस्तो चाहिन्छ, त्यस्तो शक्ति कताको पुर्याइदिनुहुन्छ।
शक्ति चाहिन्छ।
अब बिस्तारै शर्मिलाजीलाई पनि पशुपतिको एकचोटि आगमन त्यहाँभित्र गएर यसो बुझिबक्सोस् होइन, बाहिर मात्र ट्याङट्याङ गर्ने होइन क्या, भित्र त्यो देवी देउता भनेको झन् शक्तिवाला हो होइन, झन् बल दियोस् होइन। उहाँहरू गएर एकचोटि छानबिन पनि गर्नु पऱ्यो क्या, यसो मास्क सास्क लाएर। हामीलाई त नपत्ताको हो कि होइन, त्यस्तो भगवान्को थानमा प्रकाश भुजेललाई छेक्ने भनेको त म त आज त होइन, म त कहाँबाट झरेँ, म के गरेँ भन्ने मलाई आफैलाई थाहा छैन क्या।
तपाईँलाई आज भुइँ मान्छेको अवस्था के होला महसुस गर्नुभयो होला नि होइन?
एकदम मलाई त यस्तो छ, मलाई यस्तो छ, अरू मान्छेलाई के गर्यो होला भन्ने कुरो हो।
तपाईँलाई त्यस्तो हो भने
त्यो डडममा पैसा बेलपत्र र पैसा हाल्या हुन्छ क्या, बेलपत्र छानिने उसले सर्लक्क पैसा चाहिँ खल्तीमा हालेको छ क्या। त्यहाँ हामी हेरेर बस्नुपर्छ, छिटो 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 हाल्नु भन्छ, बेलपत्र यसो यसो हल्ला जस्तो गरेर पैसा त यस्तो गरेर यहाँ मुनि टिपेर यसरी दिइसकेको हुन्छ। कहाँ त्यो घ्याम्बोमा परेको छ र पैसा चाहिँ खल्तीमा परेको छ। त्यो त लगाउने त्यहाँको नाइकेहरू छ नि एक दुईजना, ती नाइकेहरूको टाउको फुट्ने गरी नहाने पशुपतिनाथको बेइज्जत हो। यो कुरा चाहिँ सबैसम्म मनन होस्, ज्ञान होस्। पशुपतिनाथतिर तपाईँहरू जाँदै हुनुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूसँग बच्नु कि यत्रो यत्रो आँखा गरेको, भुँडी यत्रो यत्रो गरेको, आँखा बाघको जसरी हेर्छ होइन, त्यस्ता मान्छेहरूसँग चाहिँ बच्नुहोस्। त्यहाँनिर त्यो आँखा ठुलो गरेका मान्छेसँग बच्नुहोस्, अरू केही पनि होइन। आँखा यत्रो छ।
अन्तमा के छ गुरुजी?
एकैछिन गुरु, म थोरै जोड्न चाहेँ।
भन्नुहोस् त।
जस्तै पहिला तेजेन्द्रकै बारेमा मैले थोरै बुझ्न चाहेँ। तेजेन्द्रले सचिन परियारको जुन बिरामीको लागि उठेको रकम हिनामिना गर्यो भन्ने कुरा त त्यो पहिला पनि आइसकेको हो। र यही प्रश्न गर्दा चाहिँ गुरुलाई पहिला हामीले गर्दा चाहिँ गुरु प्रश्न गर्ने मान्छेहरूप्रति नै आक्रोश हुनुहुन्थ्यो, खनिनुहुन्थ्यो गुरु। अहिले आएर त्यो अवस्था सचिनको चाहिँ देखियो। अब चाहिँ कस्तो लागिरहेछ गुरुलाई? साँच्चीकै उनी त्यही तरिकामा त्यही सचिनबाटै पालिएका रहेछन् कि या उनको केही न केही स्वार्थ रहेछ?
उहाँ अलिकति फन्टुस त फन्टुसै हो। फन्टुस भने चाहिँ कस्तो भने अहिले 80 लाखको गाडी छ, डोरी छ 70 लाखको भन्नुभयो, तर एउटा केही पनि रहन्छ विचार समाजलाई यसो
आखिर सचिनले नै तेजेन्द्र परियारलाई पालिरहेको रहेछ होइन त? त्यही नै भनौँ होइन?
त्यो भन्नुहुन्न। बाउले छोरालाई
होइन, पहिला हामीले यही नै प्रश्न गर्थ्यौँ तपाईँलाई, तपाईँ हामी प्रश्न गर्नेहरूमा माथि नै खनिनुहुन्थ्यो, होइन बिचरा केही छैन कोही छैन होइन गर्दैछ बिचरा त्यही पैसाले पालिरहेछ भनेर तपाईँ हामीसँग खनिनुहुन्थ्यो नि होइन? आखिर त छर्लङ्ग देखियो नि होइन यो? अझै पनि के लाग्छ तपाईँलाई? अझै पनि तेजेन्द्र परियारलाई केही गरौँ, सहयोग गरौँ जस्तो लाग्छ कि लाग्दैन? मनमा कस्तो लागिरहेको
तेजेन्द्र परियारलाई चाहिँ म केही गर्दिनँ हेर्नु, सचिन परियारलाई चाहिँ गर्छु म।
छ?
तेजेन्द्र परियार त काम गरेर खानु पऱ्यो नि, जाउ बरु साउदीको भिसा लगाइदिउँला म, बरु पैसा छैन भने हाल पासपोर्ट म पैसा तिराउँला, अहिले पनि भनिरहेको छु।
अझै पनि गर्नुहुन्छ?
जानुहोस् पैसा कमाउनुहोस् विदेश गएर। मेरो आफ्नै साइला दाइ त जान लाग्छ, म आफ्नै परिवार मेरो छोरीलाई पठाएँ अस्ति कुवेत, भने हामी त दुःख गरेर खान्छौँ अझै होइन।
भनेपछि अरूले जेसुकै गरे पनि तपाईँ चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ, उहाँले चाहनुहुन्छ।
तयार यस्तो छु म मात्र होइन कि अरूले कसैले गर्छ भने त्यसमा होस्टेमा हैसियत दिने मात्र हो म। सबै जिम्मा चाहिँ अब लिन्न, किन लिन्न भने उसले फेरि यस्तै अपकाल हान्छ, लाजे मर्दो हुन्छ होइन। जो पाए त्यहीसँग गएर प्रकाश भुजेलले यति लाख खाइदियो उति लाख खाइदियो, त्यस्तो बच्चाको खानु पऱ्यो भने त मरे भइगयो नि, केलाई बाँच्न पऱ्यो यो संसारमा होइन। अब त्यो मान्छेको कुरा गर्नुभन्दा बरु त्यो सचिनको कुरा गरौँ। म चिन्दैन चिन्दिनँ, म वास्तविकमा म तेजेन्द्र परियारलाई किन चिन्दिनँ भने त्यो मान्छे चिन्ने परिकारकै पनि छैन।
अब गुरुलाई चाहिँ के लाग्छ त अन्तिममा जाँदा जाँदै अब के अरे सचिन परिवारलाई अब फेरि तेजेन्द्र परिवारसँग नै बसाउनुपर्छ होइन, आमालाई दिनुपर्छ होइन, कुनै सङ्घ संस्थामा राख्नुपर्छ, सङ्घ संस्थामा राखेर पढाइदिनुपर्छ सबैजना मिलेर, के लाग्छ?
अन्तिममा जाँदा जाँदा केही मलाई जहाँसम्म लाग्छ अब तेजेन्द्रजीसँग लिएर हिँडिहाल्नुभयो भने त्यो बच्चाले भने बेला खान नि पाउँदैन, हिँड्न नि पाउँदैन, बस्न नि पाउँदैन, सुत्न नि पाउँदैन। त्यो बच्चा लाँदा लाँदा ठहरै कहाँ लगेर मारिदिन्छ त्यो थाहा पनि छैन। बरु आमा बाउले यदि पाल्न सक्दैन भने बरु उतै कतैतिर बाल आश्रमतिर लगेर राखिदिउँ, सबैजना भएर बरु अलिअलि सहयोग गरेर त्यो बच्चालाई उद्धार गरौँ। बरु बच्चा पाल्न सकिएन भने भनिदिए हुन्छ सिधै, होइन भने त्यो नौटङ्की नाटक गरेर ए गाडी छ मेरो घोडा छ भने कसले दिन्छ त? अब $10,000 त केही पनि होइन भनेको छ। अब चाहिँ के, अब कसले दिन्छ त? ल अब सचिनलाई कसैले दिन्छ त? $10,000 त मेरो लागि त केही पनि होइन। के सचिनको बाउको मुखबाट सुने होइन त? अब भोलि के गर्ने त? अब अहिले यस्तो अवस्था आएको छ सचिनको, अब $10,000 बाउसँगै छ त।
तपाईँलाई सिक्युरिटी गार्ड बडीगार्डसम्म राख्छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
मलाई भाँडामा त शुद्ध राख्छु भन्यो भने मलाई प्रकाश भुजेललाई बडीगार्ड राखिदिने हो, गाडी छैन भने मेरो गाडी पठाएर लिएर आउँछु भन्छ बा।
80 लाखको गाडी।
80 लाखको गाडीमा टक्क प्रकाश भुजेललाई हालेर लान्छु भन्छ। अनि ल आउन त, कुन दिन आउँछ लिन आउन भने त एक दिन त थोत्रो ट्याक्सी लिएर आएर छ, थोत्रो ट्याक्सी लिएर आएर आउन चाहिँ आएको हो होइन, थोत्रो ट्याक्सी लिएर आएको रहेछ।
आउन चाहिँ आउनुभयो।
गुरुबा जाउँ न भन्ने खालि बोलाउने मलाई चाहिँ, कहिले टिचिङ हस्पिटल बोलाउने कहिले होइन। दोहोरीमा जान त म जान्छु ल, केही छैन, म नगएको होइन, म पहिल्यैदेखि गइरहेको मान्छे हो होइन। बोलाउने पनि तरिका हुन्छ नि त। अनि कस्ता कस्ता मान्छे सबै मेरो नराम्रो कुरा काट्नेहरू थिए क्या त्यतिखेर चाहिँ, कोही विशेष अतिथि रे, कोही प्रमुख अतिथि रे, कोही अतिथि रे होइन, को को भनेर मैले त पहिला पात्रो हेर्छु क्या, को को छन् त त्यहाँ, अलि दिने हक्क हुक्कमा दिने मान्छे छन् कि। यसो हेरे त सब समाजले उडी उडी हानेको थपडा गुचिङगरी इट्टा टोलतिर लडाइदिएका होइन। अनि ए उतान टाङ पाऱ्यो, बाटै बाटो चाहिँ हनुमान त्यही बनाएर लखाटेका मान्छेहरू चाहिँ छन् रहेछन् त्यहाँ। अनि त्यस्तो मान्छेहरूसँग प्रकाश भुजेललाई जे खायो त्यो अरे रक्सीको बोतलै बोतल छ अरे। म रक्सी खाने मान्छे नै होइन वास्तविकमा, म खाँदै खान्न। प्रकाश भुजेललाई रक्सी खान बोलाउँछु कति 10 बोतल। मैले चाहिँ के भनेँ भने बिचरा त्यो भिडियोमा हेर्दाखेरि पछाडि 3टा 4वटा रक्सीको बोतल देखिएँ होइन। बिचरा तेजेन्द्र परिवारसँग पैसा त छैन होला रक्सी किन्ने, त्यो र्याकमा त 3-4वटा रक्सी रहेछ भनेर त्यो भनिदिएको मैले मिडियामा। मलाई हेपे प्रकाश भुजेलले र्याकभरि छ कति खाना आउँछ साइजो भनेर दुईवटा बाउला गराए फेरि त्यहाँबाट म।
सचिनको आमाले बोल्ने रे तपाईँसँग।
हस्
ए फोन गर्यो
सचिन
हेलो हेलो
सचिनको मम्मी। ए फेरि कट्यो। सचिनको आफ्नै आमाले
यति बेला सचिनको आमाले कल गरिराख्नु भएको छ। प्रकाश भुजेल गुरुजीले चाहिँ उहाँसँग कुरा गर्ने प्रयास गरिराख्नु भएको छ।
रोइरहनु भएको।
पक्कै पनि सचिनको लागि केही गर्ने हुटुटी अझै पनि उहाँसँग छ। यत्रो धेरै कुरा गरिसक्नुभयो, मनको सफा गुरुजी हुनुहुन्छ होइन। अरू जे जस्तो जसले जे भने पनि
के अरे दिदी यहाँ
के नमस्ते,
दिदी बोलेको कि। नमस्ते भाइ।
के छ?
ठिकै छ। म यता के अरे हामीले त्यो सहयोग गरेको भाइ भाइ होइन, त्यो भिडियो हेर्दाखेरि त यस्तो रुनु मन लागेन भने यस्तो अस्ति बिरामी
हजुर
ए होइन सचिनको मम्मी
हुँदा पनि पैसा उठाएर लगेर उपचार गरेर ल्याएको, अहिले माग्दै बाटोमा हिँड्दाखेरि यति बित्ता छैन, फोन गरेको तोरीमा छ अरे। त्यसो फोन कति गरेर फोन उठेन, मान्छे खरेको
बच्चा लगिस्
यसो गरौँ न, हामी सबैजना भएर एकचोटि फेरि सचिन परियारलाई उसको बाबा मम्मीसँगै राखेर एकचोटि बसेर कुरा गरौँ।
सचिनको मम्मी पनि दिँदैन मलाई त।
हामीले यदि सहयोग गर्नुपर्छ भने हामी जतिखेर पनि तयार छौँ, तर सचिनको बाबा मम्मीलाई होइन कि अब सचिनलाई पैसा दिएर होइन क्या, उसलाई बरु आश्रममा राखिदिउँ, कतैतिर लगेर राखेर हामीले त्यो महिनाभरि फी तिरौँ होइन। अब हामीले पैसा दिनु चाहिँ हामीले अलिकति भुल गरेका छौँ क्या।
हजुर,
पैसा दिनु चाहिँ अरू रमाए, अरू मजाले खाइदिने होइन, होटलमा गएर मजाले नाचिदिने, अनि पैसा सकेपछि ए फलानाले सहयोग पनि गरेन भन्ने, फटाहा भन्ने, डाका भन्ने, चोर भन्ने, फोटो बेचेर खायो भन्ने, यस्तो अभिव्यक्तिहरू आउने भएको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ हामीले सहयोग गर्ने, तर कुन ठाउँमा कति लाग्यो महिनाको त्यो पैसा तिर्ने, कपडा किन्नलाई कति कपडा किनिदिने, खानालाई कति लाग्यो त्यो दिने।
त्यही भएर त्यही
अबदेखि चाहिँ पैसा दिनु भनेको चाहिँ आफूले नै नराम्रो हुनु, अलि विचार गरेर दिनु पर्यो।
एकदमै एकदमै भुल गरेछौँ के अरे गुरु है हामीले। म त हजुरलाई गुरु नै भन्छु, किनभने मेरो घर चाहिँ एक ठाउँमा हो, घर पुरानो घर चाहिँ सिन्धुपाल्चोकै हो मेरो पनि।
हजुर हजुर
मैले अस्ति बिरामी हुँदा पनि लगेर जति आफ्नो सकेको मैले मिडियामा देखाएको छैन, पुरै मैले टिकटकहरूमा भिडियो बनाएर राखेको छु। म चाहिँ मिडियामा देखिनँ नि त। पहिला पनि मैले भोजराज सरलाई नाम नतोक्नु, यति पैसा लगिदिएँ भनेर पहिला बिरामी हुँदा पनि मैले लगेर दिएको।
हजुर
अस्ति पनि म दोहोरीमा गएको थिएँ, जुन चिनो दोहोरीमा गएको थिएँ, अनि फोन उठेन।
हजुर, चिनो दोरी। हजुर
त्यो भाइलाई मेरो नानीको बर्थडे थियो ठुलो नानीको, अनि मैले बाबुलाई लिएर आउनु न, बाबुलाई लिएर आउनु भने लिएर आउनु, मैले ट्याक्सी भाडा तिरेँ होइन।
हजुर हजुर
उसको नाउँमा जुन मैले एकैछिन एउटा शब्द गीत दोहोरी गाएँ भाइले मसँग, अनि म चाहिँ अहिले काठमाडौँ दोहोरीमा काम गर्थेँ, एउटा शब्द दोहोरी गायो।
हजुर
अनि भाइलाई मैले दिनुपर्ने 3000 रुपियाँ म दिन्छु भनेको थिएँ होइन मैले, किनभने मेरै बुवा खातामा राख्थेँ भने त बाबु निको पर्छ नि भनेर मैले त्यो पैसा उनीहरूलाई दिएन कि।
हजुर हजुर।
त्यो पैसा दिएन भनेर तार्दै तार त्यसको त्यो तिनजना ती भरौटेहरू छन् नि, तिनजना भरौटेहरूले मलाई फोन गरे गरे।
हो,
मैले त्यो सचिनको जुन मैले बोलाएको कार्यक्रममा मेरो नानीको बर्थडे थियो, त्यो दोहोरीमा सायद शर्मिलाजी पनि आफूलाई पुग्नु भएको थियो एकचोटि। अनि 3000 रुपियाँ मैले एउटा शब्द मात्रै गाएर उति फेरि ट्याक्सी भाडा मैले जाँदा 500 आउँदा 500 1000 रुपियाँ तिरेर ल्याएर 3000 रुपियाँ मैले राखिरहेको छु। भाइ फोन गरे गरे तारै तार फोन गरे गरे गरेको थियो। त्यस्तो अस्ति नै मान्छे बाटोमा हिँड्यो, भाइलाई यति टिका रोज्छ कि म कि अहिले झन् भिडियो हेर्छु गुरु है, म गाउँवादी भएको होला।
ठिक छ।
हामीले सहयोग गरेर जति हुन्छ खाइ नखाइ सहयोग गरेर देश विदेशका दाजुभाइहरूले हालिदिएको पैसा झोलामा पो फाल्नुहुन्छ हामीले त।
अब आउने दिनहरूमा सोचेर उ गर्नुपर्छ। हेरौँ भोलिसम्म के हुँदो रहेछ। आज 7 गते 8-9 गतिसम्म हेरौँ। र बाबु लिएर गयो उसको बुवाले, शर्मिलाजीले दिनुभयो क्यारे दनका एकचोटि फेरि।
बाबु कहाँ छ?
अब
अहिले फोन गरेको कहाँ हुनुहुन्छ दोहोरी भनेर सोधेको मैले। अनि अर्को नम्बर चेन्ज गरेको नि त। अनि म दोहोरीमा आएँ, त्यो भाइलाई के गरेको छु, सबै उठाएको पैसा खाइसकेपछि भाइलाई रोडमा पठाउने भनेको होइन, मेरो शत्रुले त्यस्तो गरेको भन्नु खुद चट्ट काट्यो। अहिले भर्खर फोन गरेँ मैले।
शत्रुले गर्यो भन्छ अझै बिचरा।
शत्रुले गरेको, घरबाट भागेर हिँडेको। अनि शत्रु भन्नुहुन्छ शर्मिला बहिनी पनि मैले त्यही मिडियामा देखेको छु, अनि भोजराज सर पनि देखेको छु। मैले अहिले भर्खर भिडियो हेरेर तपाईँलाई कल गरेको, के गरेको छु भनेर भनेको, मेरो शत्रु पहिलादेखिको रिसिदियो त्यस्तो गरेको भनेर चट्ट फोन काट्यो।
ए हुन्छ, हस् हस् हुन्छ, अब बसेर कुरा गरौँला है।
मैले त्यतिखेर फोन नउठाएर म दोहोरीमै जान्थेँ। ए हस् हस्।
पक्कै पनि समस्या धेरै छन्। अन्तमा केही छ भने गुरुजी?
अन्तमा केही छैन, अब यस्तै छ जिन्दगी होइन, दुःख सुख भनेको आइरहेको छ, कहिले पनि हार्नु हुँदैन। छोरा मान्छे हो, कहिलेकाहीँ सुख कहिलेकाहीँ दुःख होइन। अब गरिब महिना छ, जथाभावी कुराहरू नखानुहोस् होइन। बाटो घाटो हिँड्दाखेरि पानी परिरहेको छ, पहिरो आउन सक्छ होइन। अस्ति गाडी त्यसरी डुब्यो, त्यसमा पनि दुखित छु एकदमै होइन। चाँडै त्यो गाडीहरू भेटोस्, मान्छेहरू भेटोस्, बितेर जाने त गइसक्नुभयो होइन। जतिजनाले त्यो भिडियोहरू हेरिराख्नु भएको छ, राम्रो नराम्रो कतिले गाली गर्छन्, कतिले स्याबासी दिन्छन् होइन। यस्तै छ जिन्दगी, सबैको राम्रो होस्, यो महिनामा आउने दिनहरूमा सुख शान्ति होस्, त्यति भन्दै ल जय श्री।
Thank you so much. म।